अनुहार हो, आवश्यक पर्यो भने बालेन युगसँग 3 करोड अन्डा छन्, चाह्यो भने चल्ला निकालिन सक्छ।
अगाडि आइदिनुहोस्, कृपया सबैजना अगाडि आइदिनुहोस्। हामीलाई कृपया एभरेस्ट होटलसम्म पुग्न दिनुहोस्। एभरेस्ट होटलमा गएर हामीले टुङ्ग्याउनेछौँ। यस्तो अत्याचार नगरौँ, यस्तो लोकतन्त्रमा तानाशाही चरित्र नदेखाउँ। हिजोसम्म एभरेस्ट होटल कार्यक्रमलाई पाइँदैन। हामीलाई शान्तिपूर्ण तरिकाले एभरेस्ट होटलसम्म जान दिनुहोस्। हामीलाई शान्तिपूर्ण तरिकाले
रवि लामिछाने के भनेर आएका थिए, के बनाइदिए हेर्नुहोस् त। बालेनलाई के गर्न खोज्दैछ, कुलमानको हालत के बनाइदिए।
आन्दोलनको लक्ष्य भनेको पिता पुस्ताले गरेको राजनीतिक जिम्मेवार गैर जिम्मेवारीपूर्ण राजनीति जसले भाग लिएका छन्, राजनीति न्यायको कुरा हो, यिनीहरूलाई जेल हाल्ने हो।
अब ब्यारिकेड तोडेर संसद हलभित्र छिर्ने तरिका, अब छिर्ने भन्दै थियौँ, अब उहाँ साथीहरूले नियन्त्रण गरिराख्नु भएको थियो।
होइन, आज छिर्ने भन्नुहुन्थ्यो तपाईँहरू अघि।
सीता माताले पनि अग्नि परीक्षामा भाग लिएका थिइन्, कोटी ओम लाग्ने कृष्णमूर्ति जेल जानु सामान्य कुरा हो, सेन्टिमेन्टलमा कोही पनि नहो, उनी पनि खारिन जरुरी छ। धर्म के हो?
त्यसैले त भाग्नु पर्यो नि, भाग्यो नि। हाम्रो कुमार बस्नेतजीले विद्रोह गर्नुभयो, यस्ता यस्ता योद्धा साथीहरू बोल्न दिँदैनन्। वरपर हेर्नुहोस्, हाम्रो सबै
टिमै छ नि, यो सबै हाम्रो यो टिम हो, पुरानो टिम हो। दसौँ वर्ष 15 वर्षदेखिबाट हाम्रो यो टिम हो।
सबै राजा वरपर हेर्नुहोस्, सबै राजावादी छन्। यी चोरहरू आफू बोल्ने अनि भाग्ने।
यो हामी सबै राजावादी हौँ। हामी राजा र देशमा हिन्दू राष्ट्र चाहिन्छ भन्ने अभियानमा हिँडेको मान्छे हौँ।
सुन्नुहोस् न, त्यसो भए आन्दोलनकारी बीच यिनीहरू आन्दोलनकारी नै होइन, यिनीहरू औँसीपूर्ण आन्दोलनकारी हो। एउटा कुरो नि, माइकमा अभिव्यक्ति दिँदाखेरि कसैलाई निषेध गर्ने हो त?
यहाँ व्यक्ति हिरो बन्न खोजेर केही पनि हुँदैन, व्यक्ति हिरो बन्न खोजेर केही हुँदैन।
मैले अहिलेसम्म माइक खोजेँ, यिनीहरू बोल्ने भन्दा म सानो होला त अभियन्ता। बल्को आन्दोलन हाम्रो नेतृत्वमा भएको, यिनीहरू त मुसाको पलभित्र थियो त्यतिखेर। लाख जनता हामी उतार्छौँ, अनि यिनीहरू दुईजना छैनन्, यिनीहरूले आफूलाई ठुलो आन्दोलनकारी घोषणा गरेर हिँड्ने। अनि मेरो आफ्नै सिद्धान्त छ, उसको आफ्नै सिद्धान्त होला, सबैले आफ्नो आफ्नो एजेन्डा लिएर जनतामा जाने हो नि। यिनीहरूले तय गर्ने हो राजालाई आउने कि नआउने भनेर। को हो यो? यिनीहरूको बाउको देश हो यो? मिल्छ?
हस् हजुर।
जनतामा जान्छौँ नि हामी।
3 करोड नेपालीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रका भरियानी हुन्, भारी नेपाली जनताको थाप्लैमा छ, यो तपाईँमाथि पनि छ, यो हेर्न सिक्नुहोस्।
बङ्गलादेशबाट तानाशाहीलाई लखेटेपछि अब बिस्तारो बिस्तारो सरकार बन्छ, बिस्तारो बिस्तारो देश बन्छ, बिस्तारो बिस्तारो त्यहाँको युवाहरू आउँछ अगाडि, समिति बन्छ, छलफल हुन्छ नि देशको।
त्यहाँका हिन्दूहरूलाई लखेटिरहेको छ त्यहाँ मुस्लिमहरूले, के
त्यो मुस्लिम हिन्दूको धर्मको त्यो झगडाको विषयमा कुरा नगरौँ।
भइरहेको छ? भइरहेको
त्यो भइरहेको छ भने त्यहाँ त्यसको समाधान पनि त भइरहेको होला, त्यो त्यहाँको देशको कुरा हो, त्यो हाम्रो देशको कुरा होइन।
तपाईँले बङ्गलादेश बनाउने भन्नुहुन्छ नेपाललाई, नेपालमा पनि त फेरि त्यस्तै भइदियो भने।
हामीले बङ्गलादेश बनाउने भनेको होइन, बङ्गलादेशको जस्तो हालत बनाउने भनेको, हामीले श्रीलङ्का बनाउने भनेको।
लिटरल्ली बेचिएको छ, देश कहीँ पनि बाँकी छैन।
आन्दोलनमा पहिले 1 लाख जनता, 2 लाख जनता उतार्नु, व्यवस्था फाल्नुहोस्, त्यसपछि नेता जनता कहाँ जाउँ न को नेता भनेर। नेता जनताले बनाउने हुन्, आफूले घोषणा गर्ने होइन, हो कि होइन? जय नेपाल आमा। हामी व्यवस्थाको आन्दोलन कुनै कुरा गरेको छैनौँ, यहाँ भ्रष्टाचार विरुद्धकै गरेको छौँ। तर छानी छानी यो राजावादी हो, यसलाई बोल्न नदे, ननसेन्स, यो कुरो हुँदैन नि। पहिले जनताको विश्वास जितेर एजेन्डा सफल बनाऊ, भ्रष्टाचार विरुद्धको अभियान सफल बनाऊ, त्यसपछि आफ्नो आफ्नो एजेन्डा बोकेर जनतामा जाउँ न। 90% जनताले राजा चाह्यो भने यो 4जनाले गर्दा हामीले राजा नखोज्ने हो र?
भोलि जनताले चाहेको अवस्थामा जे पनि हुनसक्छ, त्यो राजा ल्याउन पनि सक्छ।
हो कि होइन? जनताले चाहेन भने हामी मान्दैनौँ, ल ठिक छ।
अनि।
तर जनताले 90% जनताले राजा खोज्यो भने ल्याउने कि नल्याउने? यो देश कसले बनाएको? पृथ्वीनारायण शाहले 1200 घरधुरीबाट सुरु गरेर बनाएको देश हो नि यो। 1200 घरधुरी 2200 2400 राज्य बनाएर इन्डियासँग अङ्ग्रेजसँग लडेर बनाएको बचाएको देश हो नि यो। अनि राजाको कुरा गर्दा यही दलालहरूलाई यिनीहरूलाई अपमान हुने, सेन्सर लाउने हामीलाई।
जनताले नै राज्य व्यवस्था भन्दा गणतन्त्र चाहेको भनेर देशमा गणतान्त्रिक स्थापना।
कसले भन्यो जनताले ल्याएको गणतन्त्र? कसको कुन पार्टीको एजेन्डामा थियो गणतन्त्र? इतिहास पढ्नु भएको छ? 62-63 आन्दोलन राजा फाल्ने आन्दोलन थियो। सुन्नुहोस् न, धर्मनिरपेक्षता फाल्ने आन्दोलन थियो 62-63 आन्दोलन।
यतिमा हुन्छ ल।
एकछिन, 62-63को आन्दोलन धर्मनिरपेक्षता फाल्ने आन्दोलन पनि थिएन, कसैको एजेन्डा थिएन कुनै पार्टीको, बुझ्नुभयो नि? 62-63 आन्दोलन राजा फाल्ने आन्दोलन थिएन। विदेशीको इसारामा यो देशमा राजा हुन्जेल यो लेभलको हस्तक्षेप थियो। इन्डियाले यसरी दिउँसै नाङ्गै नाच नाच्थ्यो। 12 वर्ष राति 12 बजे केपी ओलीले जसरी विदेशी एजेन्ट आफ्नो बालुवाटार बोलाए वा विदेशी एजेन्ट पत्रकारलाई आफ्नो निवासमा ल्याएर अन्तर्वार्ता दिए, त्यो हैसियत राख्दा थियो। पहिले 6 महिना अगाडि स्वीकृति लिएर यो देशमा आउनु पर्थ्यो, यो ठाउँ जान्छु भनेर भन्नु पर्थ्यो। त्यो स्वाभिमान थियो राजा हुँदाखेरि। त्यसकारण यिनीहरूले त्यो स्वाभिमान फर्काओस् न, यिनीहरूले देश बनाओस् ल, हामी खोज्दैनौँ राजा। सक्छ त यिनीहरूले? सक्दैन। त्यसकारण हाम्रो अभियान भ्रष्टाचार विरुद्धको अभियानको साथसाथै व्यवस्था परिवर्तनको आन्दोलन पनि हो र अधिकांश मान्छेहरू व्यवस्था परिवर्तनको लागि आएको नै यो आन्दोलनमा।
यही नेता, यही व्यवस्था, अनि तपाईँ भ्रष्टाचार निर्मूल गर्ने सक्नुहुन्छ? त्यो कदापि सक्नुहुन्न। के रवि लामिछाने के भनेर आएका थिए, के बनाइदिए हेर्नुहोस् त। बालेनलाई के गर्न खोज्दैछ, कुलमानको हालत के बनाइदिए?
रवि लामिछानेलाई बनाइदिएका हुन्, अझै पनि त्यस्तो लाग्छ तपाईँलाई? रवि लामिछाने आफू त्यो पदमा हिँडेका हुन् कि बनाइएका हुन्?
गर्न खोजे जम्मा 21 सिट थियो,
गृह त दिएको हो नि उहाँलाई।
सुन गिरिया दिएको नि त। 25वटा फाइल रेडी गरेपछि सरकार ढाल्दिएन। रातारात राति भूतले खाना खाने बेलामा अर्को समीकरण बने होइन हजुर।
एक महिना गृहमन्त्री हुनुभएको, एक महिना त्यही एक दिन मात्र गृहमन्त्री हुनुभएको होइन नि त उहाँ त।
अनि एक महिनामा प्रेस गरेको होइन र प्रचण्ड सरकारले अलिकति कहिलेकाहीँ म राष्ट्र चाहने मान्छे, मैले कारबाही गर्नुपर्ने सबभन्दा पहिले गणतन्त्र ल्याउनेको पिता, गणतन्त्रको पिता प्रचण्डलाई कारबाही गरौँला। तर प्रचण्ड सरकारले पूर्व गृहमन्त्री, पूर्व उपप्रधानमन्त्री लगायतको सयौँजनालाई त समातेको पनि भ्रष्टाचारको आरोपमा। बालुवाटार काण्डदेखि लिएर तपाईँको भुटानी शरणार्थी काण्डदेखि गिरिबन्धु काण्ड सबै उनकै सरकारको पालोमा आयो। कोसिस त गरेको थियो नि, तर 32 सिटको प्रधानमन्त्री थियो, 21 सिटको गृहमन्त्री थियो। रातारात काङ्ग्रेस एमाले मिल्यो, सरकार परिवर्तन भयो। जब जब यो देशमा काङ्ग्रेस एमाले मिलेको छ नि, हामीले महाकाली गुमाएका छौँ, हामीले एमसिसी मार्फत यो देशको स्वाभिमान गुमाएका छौँ। आज काङ्ग्रेस एमाले मिले, अब फेरि यो कोशी ड्याम बनाएर नेपाल पुर्ने खेल खेल्दैछ यिनीहरूले। कसले बचाउने यो देश? जनताले बचाउने होइन। जनता आएर आन्दोलन गरेर व्यवस्था फालेर राजा ल्याउँछु भन्यो भने तपाईँ नल्याए भन्ने को? त्यो चारजना अभियन्ता नल्याए भन्ने को? को? स्वतन्त्र अभिव्यक्तिको लागि मुख थुन्ने, माइक छिन्ने, यसको विद्रोह गरे हो। र भोलिदेखि राजावादीले राजावादीकै आन्दोलन सुरु गर्छ। यो यस्ता घुसपैठीहरू यो आफै न लिङ्ग थाहा छ तपाईँको, थाहा छ के हो पेसा, के हो उनीहरूको काम, के गर्छ थाहा छ।
तपाईँहरूको आन्दोलन चाहिँ कुन रूपमा जानेछ, कस्तो हुन्छ?
बल्खुको आन्दोलन स्मरण छ तपाईँलाई, हाम्रै नेतृत्वमा भयो। नागरिक आन्दोलन थाहा छ तपाईँलाई, हाम्रै नेतृत्वमा भयो। नेपालमा राष्ट्रवादी देशभक्त ठुलो आन्दोलन हाम्रो नेतृत्वमा भएको छ। हामी निरन्तर आन्दोलनमा छौँ। हामी व्यवस्था परिवर्तन गराएरै सास फेर्छौँ, निरन्तर हामी अगाडि बढ्छौँ। जय नेपाल आमा।
जस्तै तपाईँले भन्नु पनि बल्खुको आन्दोलन, तपाईँहरूको बल्खुको आन्दोलन त तिनकुनेमा आयो, गौशालामा गयो, गौशालामा त सुक्दै गयो त तपाईँहरूको त।
त्यो बेला हाम्रो नेतृत्वले अलिकति चुक्नुभयो। हामीले उहाँलाई त्यही बेला सचेत गराइसकेको छौँ। कति कुरा के हुन्छ भने विदेशीको सहारा लिएर इसारामा उनीहरूले दिएको दबाब र प्रभावमा हामीले गरेको सफल हुन्थ्यो। हेर्नुहोस्, हामी निष्पक्ष रूपले नेपालीहरूलाई मात्रै जगाएर आन्दोलन गर्दै थियौँ, त्यसकारण फेल भएको। एकचोटि होइन, हामी 4-5 पटक ठुलो आन्दोलन गरेर फेल भएको छौँ।
जस्तै तपाईँहरूको समर्थकहरूलाई त होइन, बल्खुमा जसरी तपाईँहरूले आन्दोलन सुरु गर्दा एक खालको माहौल थियो, जुन खालको माहौल बनेको थियो, तिनकुनेमा आयो, गौशालामा गएपछि जसरी सुक्दै गयो नि, झन् उहाँहरूमा निराशा छाइयो होइन।
हो, यो छ, तर अब हामी एकल नेतृत्वको आन्दोलनलाई यो देश सफल हुन्छ भन्ने पक्षमा छैनौँ। हामी सामूहिक नेतृत्व खोज्छौँ, तपाईँको पनि साथ खोज्छौँ, सारा देशभक्त योद्धाहरूको साथ खोज्छौँ र सामूहिक नेतृत्वको अवधारणा बाहिर ल्याउँछौँ। हामी फोटो बेच्दैनौँ भन्दैछु नि मित्र, म 4वटा 5वटा काम गर्छु। बिहान 6 बजे घरबाट निक्लेपछि राति 11-12 बजे घर जान्छु, काम गर्छु अनि सडकमा आउँछु। यी साथीहरू के गर्छन् पहिले प्रश्न सोधिदिनु होला। जसले आज यो एक किसिमले राजावादीलाई घेराबन्दी गर्ने कोसिस गरे, यिनीहरूले गर्ने कर्म खोजिदिनुहोस्। 1 2 3 4 5 जना मान्छे मात्रै खोज्नुहोस्, आफै थाहा पाउनुहुन्छ को सही को गलत भनेर।
अब तपाईँ आफैले भर्खरै भन्नुभयो होइन, तपाईँहरू अब एउटा लिडरसिप, स्ट्रङ लिडरसिप लिएर आउँदैछु भन्नुभयो होइन। राजा चाहिन्छ भनेर तपाईँ त लामो समयदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ हो।
हो,
तपाईँको त झन् आजभन्दा भोलिभन्दा झन् झन् कम कम, झन् झन् कम कम हुँदै गएको क्या। त्यो बर्खामा असार साउनमा अर्को भेट हुन्छ नि, बिस्तारै सुक्दै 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 गएको जस्तो भइरहेछ।
होइन, आन्दोलनमा मैले माफ चाहेँ, आन्दोलनमा अप्स डाउन हुन्छ, कहिले ठुलो हुन्छ कहिले सानो हुन्छ। बल्खुको आन्दोलनमा म्यानेजमेन्ट सही भइदिएको भए र नेतृत्वले निर्णय सही गरिदिएको भए 3 दिनभित्र हामी व्यवस्था फाल्थ्यौँ। अहिले यो देशमा तपाईँले राजाले शिरपेच लगाएर राष्ट्र प्रमुख रूपले देश चलाएको देख्न पाउनुहुन्थ्यो। कहीँ चुक्यौँ, हामी त्योभन्दा ठुलो अवस्था ल्याउँछौँ। ढुक्क हुनुहोस्।
राज्य सञ्चालनको कुरा गर्दाखेरि जस्तै अघि तपाईँले रवि लामिछाने र प्रचण्डको कुरा गर्नुभयो, अहिलेको शेरबहादुर र केपी ओलीको भन्दा प्रचण्ड र रवि लामिछानेको राम्रो थियो भन्न खोजेको तपाईँले?
34 वर्ष दौरान काङ्ग्रेस एमाले गरेको शासनभन्दा प्रचण्डले चलाएको 20 महिने शासन चाहिँ कम्तीमा नेपाली जनताले आशा गर्ने खालको देखिएको छ। यो तथ्यमा आधारित भएर बोल्दैछु, डाटा सहित बोल्दैछु।
भोलि तपाईँलाई त आरोप लाग्न सक्छ नि त, तपाईँले यसरी बोल्दैन, तपाईँ त राजावादी भन्दै हुनुहुन्छ आफैले।
अरे म प्रचण्डलाई, म यदि राजा आयो भने सबैभन्दा पहिले प्रचण्डलाई कारवाही गर्छु भनेर हिँडेको मान्छे, तर दुश्मनले पनि राम्रो काम गर्दा राम्रो गरेको थियो है भन्न सक्नुपर्छ।
तपाईँको रवि लामिछाने दाइको पार्टी र राप्रपा बाहेक माओवादी, एमाले, काङ्ग्रेस सबै हत्यारा, लुटेरा, डाका, लुच्चा, शरणार्थी काण्ड, सुन काण्ड भए वर्ग काण्ड मचाउनेहरू चाहिँ यो सिंहदरबारभित्र छन्।
होइन, तपाईँहरू आज सिंहदरबार यो चाहिँ संसद भवन हेर्न जाँदाखेरि बिच बाटैमा तपाईँहरू अलग पत्रक परेर लखनतरान पर्नुभयो।
अनि होइन, मैले त्यही भन्न खोज्दा खोज्दै यहाँ के के भयो। आज 2081 साल 1 गते, अब 8 वर्षदेखि जुन हामी यो माइतीघर एभरेस्ट होटेल, एभरेस्ट होटेल माइतीघर गर्दैछौँ नि, अब यो भन्दा पनि हामीले चाहिँ फरक फरक ढङ्गले, जस्तै नेवार समुदायबाट आदिवासी समुदाय सबैजना, नेपाली सम्पूर्ण सबैजना एकजुट भएर चाहिँ अब ब्यारेकै तोडेर संसद हलभित्र छिर्ने तरिका, अब छिर्ने भन्दै थियौँ।
हो, फरक भन्नाले के त, कस्तो हो? होइन, आज छिर्ने भन्नुहुन्थ्यो तपाईँहरू अघि,
अब उहाँ साथीहरूले नियन्त्रण गरिराख्नु भएको थियो डिएसपी साहबसँग, उहाँहरू
आज ढुकुरे छाती लिएर आउनुभएछ तपाईँहरू, होइन?
हामी खुला गोली खानलाई रेडी भएर आएको, उहाँहरूको बन्दुकमा गोली छैन भन्नुभयो, त्यही भएर आज फर्किनु भन्नुभएको छ।
हो, आज फर्किनु भन्नुभयो होइन?
हो,
भनेपछि आन्दोलन यो आधी फेरि आएरै छोड्छ तपाईँहरू।
यो आदि फेरि यस्तो हो सर, पहिला तपाईँको अमेरिकामा डोनाल्ड ट्रम्पलाई तपाईँले देख्नुभयो नि, त्यहाँको कालेहरूले कसरी भगाए, जनता जाग्यो भने के हुन्छ।
हो,
अनि अर्को कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको इराकमा तपाईँको के भयो, लिबियामा के भयो, श्रीलङ्कामा के भयो, आज बङ्गलादेशमा के भयो, अब त्यही रूप चाहिँ नेपालमा लिन आउन खोजिरहेको देखिरहेछौँ।
हो, हो, भनेपछि बङ्गलादेशको आधी बेरी ल्याएर छोड्नुहुन्छ तपाईँहरू।
र आदि बेरी हामीलाई बङ्गलादेश श्रीलङ्कासँग मतलब छैन, हाम्रो देशमा भ्रष्टाचार कुन भइरहेको छ, कुन मुद्दा चलिरहेछ, कुन खेल चलिरहेछ,
अनि तर भ्रष्टाचारीलाई 5 वर्षभन्दा माथि चाहिँ मुद्दा हाल्न नपाउने भन्ने कुरा आयो,
त्यो खारेज गर्नुपर्छ। त्यो खारेज गर्ने त्यसका लागि त आन्दोलन गरिरहेछौँ, त्यो हामी जनता मिलेर खारेज गराउन कोसिस गरिरहेछौँ।
होइन? तपाईँ खारेज गर्नुहुन्छ त्यो?
आँधी बेरी हुरी तपाईँको तुफान भूकम्प ल्याएर भयो भने हामी यो खारेज गरेरै छोड्ने कोसिस गरिरहेछौँ।
हो,
यो तानाशाह सरकार मुर्दाबाद भन्न चाहन्छु। हामी युवाहरू सबै जागिसक्यौँ। म आफै बिरामी भएर पनि आएको छु। अब मरेर त म बाँचेको मान्छे, अब गोली खानलाई के को, अब गोली खाएरै शहीदै हुँ भन्नेमा भएर आएको हो। यो देश जबसम्म युवाले चलाउँदैन यो देश बन्दैन। 5000को दिनमा 5000ले चाहिँ नेपाल छोड्दैछन्। यही क्रम हुने भने कति वर्षमा यो देश खाली हुन्छ?
हो,
कसले दिन्छ कर, कसले दिन्छ पुलिसलाई भत्ता, सरकारलाई भत्ता, अनि कहाँबाट आउँछ रेमिटेन्स? अनि सबै तपाईँको विदेशै विदेश, सबैजना बाबाआमा लिएर विदेश गइसकेपछि देश खोक्रो हुन्छ। यो हाम्रो देश भनेको स्वतन्त्र, कसैसँग नझुकेको, कसैको दबाबमा नपरेको, पानीको दोस्रो धनी देश। कुलमान घिसिङलाई हटाउन खोज्दैछ।
यहाँ धेरै कुराहरू छन्। देश लिटरल्ली बेचिएको छ, देश कहीँ पनि बाँकी छैन, राज्य संयन्त्रहरू कुनै पनि बाँकी छैन।
यहाँ त कुरो के आयो भने सर, कसैबाट परिचालित भएको जत्था थियो अथवा सीमित अमाउन्टको जत्था थियो, त्यो अमाउन्ट सक्यो, आन्दोलन सक्यो भन्ने पनि आक्षेप लाग्यो क्या यहाँ त।
आन्दोलन सकिँदैन, आन्दोलन सकिँदैन। कुरा के हो भने कुनै जत्थाले नियोजित ढङ्गले हामीले यो गर्न सक्छौँ भनेर आउने हो भने त्यो जत्था जत्थामा नै सीमित हुने हो, उसले परिवर्तन कहिले पनि ल्याउन सक्दैन। त्यो जत्थाले परिवर्तन चाहेको।
काभ्रेबाट
काभ्रेबाट यहाँसम्मको यात्रा यही आन्दोलनका लागि हो। यहाँ तपाईँले ऐक्यबद्धता जनाउनको लागि आउनुभयो हो।
हाम्रो साथीहरू आउने क्रम जारी छ। ललितपुर, भक्तपुर साथीहरू आइरहनु भएको छ।
यो समयको माग हो।
समयको अहिलेको माग के लाग्छ यहाँलाई, के मागिरहेको छ समयले?
त्यसपछि हामी र्याली गर्दै एभरेस्ट होटलसम्म जानेछौँ र त्यहाँ वक्ताहरूले चाहिँ सम्बोधन गर्नुहुनेछ।
एउटा रोबोटसँग मैले कुरा गरिराखेको छैन, जिम्मेवार पत्रकारसँग कुरा गर्दैछु।
साथीहरू धैर्य धारण गरेर बस्नुहोला। आजको दिन निकै महत्त्वपूर्ण छ, किनकि दुईटा ठुला दलहरू सरकारले अब कोही पनि हाम्रो कर्मनीयताको विरुद्धमा बोल्न, कोही पनि हाम्रो संस्कृतिको विरुद्धमा बोल्न हुँदैन।
तपाईँको प्रश्नले निर्धारण गर्छ, तर समय परिवर्तनको ठिक अघिल्तिर छ। यो परिवर्तनलाई सम्भव बनाउन सडक सक्ने छ कि छैन, एउटा मनिटरिङ त्यसको लागि पनि हो।
होला तर देशको सबैभन्दा ठुलो भनेको
र सडकमा लामो समय आफू
मेरो प्रश्न चाहिँ के हो भने जनतालाई अहिलेको तपाईँले भने जस्तो समयले के मागिरहेको छ भन्ने हो।
पुष्टि गर्नको निमित्त आज हामी यो कार्यक्रमको आयोजना गरेका छौँ। सबैजना धैर्य धारण गरेर बसिदिनु होला
समयले परिवर्तनलाई मागेको छ। परिवर्तन के हो?
यस कार्यक्रममा सम्मिलित होला भनेर विनम्र अनुरोध गर्दछु।
कस्तो परिवर्तन समयको माग हो?
यो नेपाली जनताले 2007 सालमा पाइसकेको परिवर्तन र त्यसभन्दा पछाडि नेपाली जनतामाथि राखेका बिचौलियाहरू विरुद्धको हो। यो
7 सालमा पनि परिवर्तन भयो, 17 सालमा भयो, 36, 46, 62, 63, अब चाहिँ कस्तो परिवर्तन चाहनुहुन्छ तपाईँ?
अबको परिवर्तन नेपाली जनताको भाग्य र फैसला के हो? नेपाली जनतालाई दिने सेवा सुविधा के हो? नेपाली जनताले लडेको आज 75 वर्ष भयो।
के का लागि लडेको त? अबको तपाईँको माग ठ्याक्कै के हो त आज?
अब नेपाली जनता, सार्वभौम सम्पन्न नेपाली जनताहरू जसरी वीर गोर्खालीका सन्तान हौँ भनेर हाम्रा पुर्खाहरूले संसारभरि चिनाए, त्यसै गरी हामी नेपाली जनता हौँ भनेर फ्रान्सले गरेको राज्य क्रान्ति, रसियाले गरेको अक्टोबर क्रान्ति जस्तो नेपाली जनताको बलबाट एउटा नवीन परिवर्तनको आवश्यकतालाई महसुस गर्दै हामीले देखेका छौँ अस्ति बङ्गलादेशमा भएको क्रान्ति। बङ्गलादेशमा उठेको बादलले काठमाडौँमा पानी पर्छ, तर परिवर्तन सम्भव हामीबाट मात्रै सम्भव छ, त्यो मौसम बनेर आउने छैन। र सचेत नेपालीहरू जतिखेर 12:15 बजेपछिको उथलपुथलले कति नेपालीहरू सचेत छन्, कति जागा छन्, सडकमा आउने पत्रकारहरू पनि बडो जिम्मेवार भएर आउनुपर्ने देखिन्छ। तपाईहरूसँग प्रश्न छैन, तपाईहरूको प्रश्नले लक्ष्यसम्म पुर्याउँछ, तर तपाईहरू पनि खारिन पर्ने जस्तो मैले देखेको छु। तपाईँ क्यामेरा लिएर प्रश्न गर्दै गर्दा एउटा कुरा हेक्का राख्नुहोस्, यो आन्दोलन पत्रकारको पनि हो, पत्रकार नेपाली हो।
ठ्याक्कै जनतालाई चाहिँ यो बताइदिनुहोस् न, तपाईँहरूको आन्दोलनको लक्ष्य के हो, कहाँसम्म पुग्न चाहनुहुन्छ?
आन्दोलनको लक्ष्य भनेको पिता पुस्ताले गरेको राजनीतिक जिम्मेवार गैर जिम्मेवारीपूर्ण राजनीति जसले भाग लिएका छन्, राजनीति न्यायको कुरा हो, यिनीहरूलाई जेल हाल्ने हो।
अब भ्रष्टाचार विरुद्ध, व्यथितिका विरुद्ध भनेर यो आन्दोलन
हरेक खाले विरुद्धमा, चाहे त्यो धर्मको नाउँमा गरिएको लुट होस्, चाहे परिवर्तनको नाउँमा चलाएको लुट होस्, चाहे समाजसेवाको नाउँमा चलाएको लुट होस्, अधिकांश लुट कारखानाहरू बन्द गर्नुपर्छ भनेर उठिएको आन्दोलन।
गए राति मात्रै कोटी होमको अन्त्यको दिनमा, अन्तिम दिनमा त्यहाँ चाहिँ हुलदुङ्गा भयो, एक खालको झडपको स्थिति सिर्जना भयो। त्यो तपाईँले कसरी निहाल्नु भएको छ, कसरी लिनु भएको छ? के त्यसले कतै धार्मिक सहिष्णुता जुन छ त्यो भड्किने त होइन भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो लाग्दैन, सबै नेपालीहरू मेसिन होइनन्, मान्छे हुन्। र कुरा यहाँनिर छ, सीता माताले पनि अग्नि परीक्षामा भाग लिएका थिइन्। कोटी होम लाग्ने कृष्णमूर्ति जेल जानु सामान्य कुरा हो, सेन्टिमेन्टलमा कोही पनि नहो, उनी पनि खारिन जरुरी छ। धर्म के हो?
को खारिन जरुरी छ भन्नुभएको?
जसले धर्मको नाउँमा धर्म यस्तो भनेर देखाउँदैछन् उहाँहरू धर्म विद्वानहरू पनि इमान्दारिताको कसीमा चढ्नुपर्छ। त्यसलाई त्यति ठुलो इस्यु बनाउन मिल्दैन।
तर धार्मिक गुरुहरूमाथि चाहिँ हातपात भयो भन्ने कुरा छ नि त, धार्मिक गुरुहरूमाथि त्यसरी हातपात गर्न पनि त ठिक होइन कि भन्ने प्रश्न छ।
यदि त्यो बलि बनाऊ मामिला हो भने त्यो निन्दनीय। यो निरपेक्ष राज्य व्यवस्थाले त्यतिको गर्न सक्छ। तयारीका साथ गएका मान्छेहरू सहन पनि तयार हुनुपर्छ, आफूलाई यज्ञमा राखेका मान्छेहरू अग्नि परीक्षामा बस्न तयार हुनुपर्छ। यो गलत होइन,
तपाईँले गए रातिको घटना तपाईँले हेर्नुभयो, बुझ्नुभयो,
देखेको छु। मलाई लाग्छ यो बलि बनाउको लागि सामाजिक सञ्जालमा भाइरल गर्ने उद्देश्यले मात्रै हो भने पनि अब त्यो हुनेवाला छैन।
त्यहाँ कसको गल्ती देख्नुहुन्छ? तपाईँले हेर्नुभयो होला, भिडियोहरू हेर्नुभयो होला, समाचारहरू पढ्नुभयो होला।
यसलाई मथ्नुपर्छ, यसलाई नमथिकन नौनी बनाउन सकिँदैन। हामीले हेर्न खोजेको शुद्धता हो र कोटिहोमलाई शुद्धता गर्नको लागि नेपाल प्रहरी आफै गएछ भने पनि ठिकै छ, उसलाई त्यो अधिकार छ।
कोटीहोममा भएको त्यो घटनाले के सङ्केत गर्छ?
सङ्केत त्यति ठुलो गर्दैन, जसले मनोरथ र स्वार्थलाई बोकेर हिँडेका छन् भने उनीहरूलाई अप्ठ्यारोमा पार्छ। यदि साँच्चीकै धर्म हो भने त्यो राम्रो कुरा हो।
त्यसो भए पछिल्लो पटक हालसालै जुन माइती घरमा दिनानुदिन भइरहेका यी एक खालका प्रदर्शनहरू छन्, त्यो प्रदर्शनले चाहिँ के सङ्केत गर्छ?
यो प्रदर्शनले कता कता जनताले सोचेको परिवर्तनलाई गिज्याइराखेको त छैन। एउटा स्पष्ट शक्ति आफ्नो देश चलाउने एउटा व्यवस्थापन नलिकन विरोधका लागि आएको एउटा ऊर्जा जस्तो म देख्छु। विरोध गर्नेहरू पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रका भरिया नै हुन् र समर्थन गर्ने पनि भरिया हुन्। यो व्यवस्था एकजनाले भारी बिसाएर हुँदैन, यो 3 करोड नेपाली जनताको थाप्लोबाट नाम्लो झार्नुपर्छ।
त्यसो भए यहाँ भइरहेका यी प्रदर्शनहरूबाट कुनै उपलब्धि हुने खालको तपाईँले सङ्केत नगर्न खोज्नु भएको हो?
यसलाई मैले प्रयासको रूपमा हेरेको छु, यहाँबाट खारिनुपर्छ।
यो पर्याप्त छैन भन्ने तपाईँको विचार हो?
यो पर्याप्त छैन, मेरो मात्र विचार होइन, यो हेर्न सकिन्छ, सबैले यसलाई यसै गरी हेरेका छन्। काठमाडौँवासीहरू सडक्कै भोलि बिहान काठमाडौँ ओर्लिनका लागि जिम्मेवार मान्छेहरू सडकमा देखिँदैनन्। सबैभन्दा ठुलो समस्या यहीँनिर छ।
के जिम्मेवार व्यक्तिको अभाव खड्किएको छ यहाँ भन्न खोज्नु भएको?
यो सधैँ खड्किन्छ, अहिले पनि त्यसैको खड्काइ हो।
तपाईँ चाहिँ काभ्रेबाट आउनुभएको छ, अब तपाईँ चाहिँ यो प्रदर्शनलाई कसरी योगदान गर्न चाहनुहुन्छ? यसलाई सकारात्मक रूपमा लिनु भएको छ कि नकारात्मक रूपमा लिनु भएको छ?
यो एउटा सकारात्मक कुरा हो। प्रतिक्रियावादी राज्य सत्तासँग जनताको विद्रोह कसरी हुन्छ भन्ने एउटा श्रृङ्खला स्वरूप मैले हेरेको छु।
अब यो खालको परिवर्तनको जुन झिल्को सुरुवात भएको छ, यो यसले कतै आगो लगाउने त होइन भन्ने पनि छ, र आगो लागे पनि त्यो आगोले राम्रो खाना पाएको भने त ठिकै होला, तर डऱ्यो भने के भन्नुहुन्छ?
डराउनेहरू जिम्मेवार हुनुपर्छ। यो राजनीति भनेको उत्कृष्ट नीति हो, दर्शन हो। युगमा आएका धेरै राजनीतिक कर्मीहरू आएका छन्। तपाईहरूले देखेका खेलाडी मात्रै राजनीतिकै होइनन्, यिनीहरूलाई खेलाउने कोच पनि छ। आज म सार्वजनिक गरिदिन्छु शब्द कोचको।
ल सार्वजनिक गरिदिनुहोस्।
यो दिमागमा राख्नुहोस्, कोच पनि छ भन्ने कुरा।
को तपाईँलाई अहिले कुरा मात्रै बुझिराखेर हुन्छ कि तपाईँले सार्वजनिक गर्छु भन्दै गर्दा गर्न पनि चाहनुहुन्छ?
अहिले ओभरडोज हुन्छ। म बोलेको कुरा पुरा गर्छु, तर तपाईँलाई डोज बढी हुन्छ। तपाईँले चाहेको प्रश्न पनि होइन, यो मैले दर्शाउन खोजेको, देखाउन खोजेको, तपाईँको आँखाले देख्नुपर्छ।
तपाईँले भर्खरै मात्र यहाँका प्रदर्शनकारीहरूलाई गणतन्त्रका के खालका के शब्द युज गर्नुभयो, तपाईँको शब्द सापट्टि लिँदाखेरि हुन्छ कि हुँदैन होइन?
मिल्छ।
त भन्नुहोस् किन त्यसो भन्नुभएको?
फेरि भन्नुहोस् त।
यहाँ चाहिँ गणतन्त्रका भरियाहरू भन्नुभएको थियो तपाईँले भर्खरै।
अधिकांश 3 करोड नेपालीहरू सङ्घीय लोकतान्त्रिक गणतन्त्रका भरियानी हुन्। भारी नेपाली जनताको थाप्लैमा छ, यो तपाईँमाथि पनि छ, यो हेर्न सिक्नुहोस्।
अब अहिले हामी गणतान्त्रिक नेपालमा छौँ। गणतान्त्रिक नेपालमा चाहिँ तपाईँको ठ्याक्कै असन्तुष्टि के हो त?
यो प्रतिक्रियावादी राज्य सत्तासँग लड्ने एउटै उपाय छ, ढाडमा टेकेर टाउकोमा हान्ने। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा टेकेर यसैलाई हिर्काउने 3 करोड नेपाली जनताको परम धर्म हो, कर्तव्य पनि हो।
अब यहाँ यो प्रदर्शनमा त कुलमान घिसिङमाथि पनि अन्याय भइरहेको छ कि भन्ने हिसाबले पनि
एउटा कर्मचारीको विषयमा तपाईँ यति धेरै किन बोल्नुहुन्छ? यहाँ देश
केही कर्मचारीले यो देशमा उज्यालो दिएको छ।
एउटा कर्मचारी त्यसैका लागि यो पनि एकाओस् राज्यले सेवा सुविधा दिएको छ।
यहाँका अधिकांश कर्मचारीहरू कम्तीमा कुलमान जतिको भइदिए हुन्थ्यो भन्ने जनताको आशा छ नि।
यहाँ कुलमान बनाएर बन्दैन, त्यो युगले खडा गर्ने हो। देखिएको मात्रै कुलमान होइन, नदेखिएको कुलमान पनि नेपाली जनतालाई देखाउनुपर्छ।
त्यसो त बालेन शाहमाथि पनि जनताहरूले आशा भरोसा राखेका छन् कुलमान जत्तिकै। तपाईँले चाहिँ कसरी चिन्नुहुन्छ बालेन शाहलाई?
बालेन भनेको युग हो, युगले पैदा गरेको एउटा अनुहार बालेनको अनुहार हो।
काठमाडौँ महानगरको रूप फेरिएको छ भन्ने छ।
आवश्यक पर्यो भने बालेन युगसँग 3 करोड अन्डा छन्, चाह्यो भने चल्ला निकालिदिन सक्छ।
त्यसो भए बालेनप्रति तपाईँ पूर्ण सकारात्मक हुनुहुन्छ?
बालेनप्रति काठमाडौँवासी मात्रै होइनन् कि धेरै मान्छे सकारात्मक छन्, तर प्रकृति बालेनको अपोजिसनमा छ।
त्यसो त
बालेन अहिलेको बर्खाले आएको छ।
रवि लामिछानेसँग पनि हिजो जनता सकारात्मक थिए, तर आज उहाँ शक्तिमा गइकन पनि केही गर्न नसकेको विडम्बना त छ नि। यो रवि लामिछानेले गर्न नसक्नुमा तपाईँ के देख्नुहुन्छ? के कारणले उहाँले भने जति काम गर्न सक्नु भएन?
उहाँको आफ्नै व्यक्तिगत कमी कमजोरी हो। रविलाई कसैले बनाएर रवि बन्दैन, रवि बिग्रिने रविकै कारणले हो र बन्ने पनि रविकै कारणले हो।
त्यसो त हरेक मान्छे दुधले नुहाएकै हुन्छन् भन्ने त हुँदैन। हरेक मान्छेका केही न केही सानातिना कमजोरी हुन्छन्। रविका सानातिना कमजोरी के कारणले उहाँले गर्न नसक्नु भएको त?
अहिलेसम्म सकस्त पद तथा चाहिँ मर्यादामा बसेर आफ्नै मनोविज्ञानका कमजोरीले देश यहाँसम्म आइपुगेको, यसलाई स्वीकार गर्न जान्नुपर्छ।
तर कतिपयले त के भन्छन् भने यो राज्य व्यवस्था अहिलेको जुन प्रणाली छ त्यो प्रणालीले नै केही गर्छु भन्ने मान्छेलाई पनि गर्न दिन सक्दैन भन्ने छ नि, यो सत्य हो?
त्यही भएर त मैले यसलाई प्रतिक्रियावादी राज्य सत्ता भनेको छु, यो सत्य हो।
हुन्छ
सन्दीपले खेल्न नपाएको क्रिकेट त्यसैको उपज हो।
हुन्छ, यहाँको समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते।